नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। हामी यस भिडियोमा निबन्धको बारेमा चर्चा गर्नेछौँ। निबन्ध भनेको के हो, निबन्ध कति प्रकारका हुन्छन्, निबन्ध लेख्ने तरिकाहरू के के हुन्, यसका बारेमा नै चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके साथीहरू, अब ढिलो नगरिकन हामी टपिकतिर जाउँ। निबन्ध भनेको के हो? निबन्ध भनेको कुनै पनि विषयको परिचय, विशेषता र महत्त्वलाई दर्शाउँदै लेखिने रचनालाई नै निबन्ध भनिन्छ। निबन्धलाई अर्को नामले पनि चिनिन्छ, स्वतन्त्र रचना वा सिर्जनात्मक। अब निबन्धका प्रकार। निबन्धलाई दुई प्रकारमा विभाजन गरिएको छ, वस्तुपरक र आत्मपरक। अब वस्तुपरक भनेको के हो? वस्तुपरक निबन्ध भनेको वैचारिक, तार्किक, वर्णनात्मक विषयमा चिन्तन प्रदान गरेर लेखिन्छ भने त्यस्तालाई हामीले वस्तुपरक निबन्ध भन्न सक्छौँ। अब आत्मापरक निबन्ध। आत्मापरक निबन्ध भनेको के हो? आत्मापरक निबन्ध भनेको भाव प्रदान र निजात्मक शैलीमा लेखिन्छ भने त्यस्तालाई हामीले आत्मापरक निबन्ध भन्न सक्छौँ। अब जस्तै उदाहरण पनि हेरिहालौँ। जस्तै सामाजिक विकासमा महिलाको सहभागिता, सगरमाथा भन्ने जस्ताहरू टपिकमा हामीलाई लेख्न दिएपछि यो वस्तुपरक निबन्ध भयो। अब आत्मापरक निबन्धमा लेख्न भनिएको हुन्छ मेरो संस्कृति मेरो गौरव, हैन, मेरो देश, मेरो कर्मभूमि नेपाल, यस्ताहरू टपिकहरू दिएपछि यो हाम्रो आत्मापरक निबन्ध भयो। ओके, अब निबन्ध किन लेखिन्छन्, निबन्धको उद्देश्यहरू के के हुन्, यसका बारेमा हामी चर्चा गर्नेछौँ। ओके साथीहरू, चाहे कुनै विषयमा होस्, ज्ञान गराउनका लागि लेखिन्छ, सूचना प्रदान गर्नका लागि लेखिन्छ, व्यक्तिको अनुभूति र बोलको प्रकटीकरण गर्नको लागि लेखिन्छ, कुनै यथार्थ वा काल्पनिक घटनाको बारेमा लेखिन्छ, कुनै विषयको बारेमा वर्णन गरिन्छ। यस्ता टपिकहरूमा हामीले निबन्ध लेखेको पाइन्छ। अब तपाईहरुलाई डाउट होला, निबन्ध कुन कुन पक्षमा लेखिन्छ? निबन्ध सबै पक्षमा लेखिन्छन्, जस्तै शिक्षा, स्वास्थ्य, व्यवसाय, समाज विकास, प्रकृति, संस्कृति, चाडपर्व आदि विभिन्न पक्षहरूमा लेखिन्छ निबन्ध। अब निबन्ध लेख्ने तरिकाहरू के के हुन्, यसका बारेमा अब हामी चर्चा गर्नेछौँ। ओके साथीहरू, पहिला विषय रोज्नुहोस्। अगर तपाईहरुले विषय रोजिसकेको छ भनेपछि सर्वप्रथम त्यस विषयको परिचय वा भूमिका लेख्नु हो। परिचय लेखिसकेपछि विषयवस्तुको विशेषता र महत्त्वलाई वर्णन गर्नुपर्ने हुन्छ। विशेषता र महत्त्व उल्लेख गरिसकेपछि लास्टमा हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। लास्टमा निष्कर्ष लेखिसकेपछि निबन्ध तयार हुन्छ। निबन्ध लेख्ने यो एकदम सजिलो तरिका हो।